जस्तो दिलबहादुरजी, तपाईँले आफू अन्यायमा परेको, अन्यायमा पर्दा पर्दै पनि फसाइयो भनेर भन्नुभयो होइन, त्यो घटनाको बारेमा चाहिँ बताइदिनुहोस् न, के भएको थियो, कसरी दुर्घटना भयो, त्यसपछि जेलमा लगिसकेपछि तपाईँलाई कस्तो किसिमको यातना दियो, त्यो विषयमा विस्तृत रूपमा बताइदिनुहोस् न।
हजुर। घटना कसरी हो भनेपछि हाम्रो के अरे
कति सालमा भयो, मितिबाट सबै भन्नु न अलिकति।
कसरी हो भनेपछि ठ्याक्कै त्यतिखेर मैले पनि थोरै जानकारी पनि गराइसकेको पहिला पनि। म आफू नयाँ भाषा पनि नआएको अवस्था, आफूसँग मसँग लाइसेन्स पनि थिएन र नयाँ त भइहाल्यो। अब भर्खर दुई महिना जति भएको थियो गाडी चलाएको। अनि मसँग लाइसेन्स र उसको गाडीको ठ्याक्कै बिल बुक पनि रहेनछ, मलाई थाहा पनि भएन, आफूलाई अरबी पनि नआउने। अब त्यस्तो अब उसले पछाडिबाट हान्यो, तर गल्ती मैले भोग्नु पर्यो, तर मेरो गल्ती थिएन। तर मलाई पनि 75% गल्ती देखाएको थियो, जुन अदालतबाट तोकेको थियो, 75% मलाई गल्ती देखाएको थियो। र ब्लड मनी नेपाल साउदी रियाल 2,25,000 तोकिएको थियो। र जेलभित्र धेरै पीडाहरू भोगेँ, तर त्यो पीडा चाहिँ जुन पीडा परेको छ, पीडा परेको मान्छेलाई मात्र थाहा होला होइन, त्यहाँभित्र के के हुन्छ। आफू त अरू त फेरि अरू त के भनौँ, अब अरू त के अरे बाहिरको देश होइन, भाषा पनि नआउने, अनि के गर्ने, अनि कसरी खानुपर्छ, कता हो के हो भन्ने कुरा ठ्याक्कै नआएको अवस्था, आफू त नयाँ होइन। अनि त्यसो गर्दा गर्दै अब तिनीहरूले अब नाना थरीका कुराहरू गर्थे। अनि ठ्याक्कै सुतेको बेला पनि अब कुचेर जाने होइन, किन यस्तो गरिस्, के हो यो तरिका होइन भन्ने बेला पनि साह्रै सिधै भने साह्रै कुकुर जनावरहरू भनेर यस्ता भाषाहरू पनि प्रयोग गर्ने गर्थे। अनि साह्रै दुःख लाग्थ्यो मलाई। लगभग 2 वर्ष त्यसरी नै बिताएँ, दुःख लाग्थ्यो, तर के गर्न सकिन्थ्यो र होइन। अब आफू परदेशमा यस्तै गर्दा गर्दै 2 वर्षको जीवनमा मैले यस्ता पीडाहरू धेरै भोगेँ। अझै पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू धेरै हुनुहुन्छ, उहाँहरूको पनि यस्तै झ्याउस उद्धार होस् भन्न चाहन्छु। अझै पनि हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू विभिन्न ठाउँमा फस्नुभएको छ, उहाँहरूको
यहाँले साउदीको जेलमा नेपालीहरू अरू पनि छन् भन्नुभयो होइन, तपाईँसँगै अरू नेपालीहरू पनि थिए भने ती कुन कुन प्रकृतिका अभियोग लागेर जेल पुगेका रहेछन्?
अरू पनि म भएको ठाउँमा चाहिँ म भएको ठाउँमा चाहिँ एक्लै थिएँ म। योभन्दा पहिला करिब 15-16 महिना अगाडि 5 जना नेपालीहरू आउनुभएको थियो। उहाँहरूको चाहिँ के अरे केस चाहिँ चोरीको केस थियो। उहाँहरू चाहिँ के अरे साहु राम्रो रहेछ, उहाँहरूले के अरे उताबाट साहुसँग अपिल गरिसकेपछि ज्याउस उसले नै आएर निकालेको थियो। अनि त्यसपछि त्यहाँबाट अब ठ्याक्कै म मात्रै थिएँ नेपाली भनौँ त्यहाँ।
जस्तो जेलमा पीडाहरू भोगे भन्नुभयो, त्यहाँ पुलिसले पिट्ने के गर्ने गर्यो तपाईँ?
यो चाहिँ यस्तो पिट्ने कुट्ने चाहिँ केही पनि गर्दैन, तर उसले पीडा नै हो दिने। त्यस्तो पिटेर अब कुटेर खासै पुलिसले पिटेर त्यस्तो कुटेर पीडा दिँदैन। तर आफूले भनेको मलाई यसो यसो समस्या भएको छ है, के गर्ने हो, बिरामी भएको छु यस्तो भन्ने बेला अब हेर्दैन, हेरेको अवस्था हेर्दैन, बोल्दै त्यो ज्याहोस् भाषा नै नबोलेको, नबोलिने क्या, केही पनि नफर्काइदिने। अनि त्यस्तो अवस्थाहरू। अनि त्यहाँभित्र त अब के के हुन्छ, के के हुन्छ, भित्र त अब लडाइँ झगडा त्यस्तो भइहाल्छ। अनि तिनीहरूसँग अब आफू त ठ्याक्कै भाषा पनि नआउने, अनि त्यसपछि त्यस्तो पीडाहरू धेरै छन्। अनि धेरै हुनुहुन्छ नेपाली दाजुभाइहरू पनि, उहाँहरू पनि यस्तै हामी युवाहरू पक्कै पनि यस्तै जुटेर उहाँहरूको पनि उद्धार गर्नुपर्छ र उहाँहरूलाई पनि यस्तै सम्मान गर्नुपर्छ भन्ने छ।
तपाईँ जेलमा भएको अवस्थामा साउदी स्थित नेपाली दूतावासले तपाईँलाई भेट्ने, तपाईँलाई सहयोग गर्ने अथवा उसको भूमिका कस्तो पाउनुभयो?
ज्याउस नेपाल दूतावास साउदी अरबले ज्याउस मलाई नहेरेको होइन, एकदम उहाँले उहाँको प्रोसेस अनि र तरिकाहरू कहिलेकाहीँ त्यहाँभित्र अब आफूसँग मोबाइल अनि त्यस्तो फोनहरू नभएको अवस्था, कहिलेकाहीँ हप्तामा दुईचोटि के अरे त्यो ल्यान्डलाइन दिन्थ्यो, अनि ठ्याक्कै 4 बजीदेखि उता कटाइदिन्थ्यो। अनि त्योभन्दा अगाडि नै मैले यो अहिले हुनुहुन्छ के अरे महेन्द्र सिंह नयाँ राजदूत, उहाँसँग सिधै भन्थेँ मैले यसो यसो भनेर चाहिँ सर के गर्ने हो भनेर उहाँसँग जानकारी ल्याउँथेँ। उहाँले भन्नुहुन्थ्यो नआत्तिनु, ठिकै छ, हामी प्रोसेस गरिरहेका छौँ भनेर यस्तो सान्त्वनाहरू दिनुहुन्थ्यो। अनि ज्याहोस् मैले भनेको भनेर यताउता जानकारी दिएपछि उहाँहरूले पनि कहिलेकाहीँ भेट्न आउने यताउता ज्याहोस् गर्नुहुन्थ्यो भनौँ।
जस्तो गाडी चलाउँदा तपाईँले लाइसेन्स थिएन भन्नुभयो, तपाईँसँग साउदीको लाइसेन्स बिनै गाडी चलाउनु भएको थियो कि घर छोड्नुभयो?
लाइसेन्स चाहिँ अब यहाँको नेपाली नागरिक नेपालको लाइसेन्सले त्यहाँ काम गर्ने कुरा पनि भएन होइन। पहिलो कुरा। दोस्रो कुरा फेरि म नयाँ मान्छे, ठ्याक्कै अब नयाँ मान्छे, अब आफूसँग खाने त्यस्तो खाने यताउता पैसा पनि नभएको अवस्था, अब लाइसेन्स भन्थ्यो आफूले बनाउनु पर्ने। अनि पछि पनि मैले अपिल गरेको थिएँ, ठ्याक्कै 2 महिना जति भएको थियो। अब ठ्याक्कै त्यो एउटा यहाँको यहाँ नागरिकता जस्तै त्यो एउटा कार्ड दिन्छ, त्यो 2 महिनापछि मात्र आएको थियो। त्यो आइसकेपछि मात्र लाइसेन्स यताउता सबै कुरा बनाउन सकिन्थ्यो। त्यतिखेर भर्खरै भएको थियो, लगभग म एक हप्ता जति भयो होला। अनि त्यहाँबाट ट्रान्सफर गरिसकेपछि त्यहाँ भर्खर नयाँ गएको थिएँ, त्यहाँको लोकेसनहरू पनि मलाई थाहा थिएन खासै। अब त्यो गएर त्यहाँ गएको, अनि त्यसपछि त्यही लगभग 2-3 दिनमा त्यस्तो एक्सिडेन्ट त भइहाल्यो।
अब जस्तो कि तपाईँ काठमाडौँबाट डिस्टर्नी ओभरसिज प्रणालीबाट जानुभएको थियो होइन, अनि केही समय जति बेला मनिका दिदी काठमाडौँ आउनुभएको थियो होइन, त्यति बेला जो मेन पावरले ध्यान दिनुपर्ने हो, मेन कुरा पहिलो कुरा त मेन पावरको नै हुन्छ होइन।
हजुर हजुर, यो त एकदमै
अनि मेन पावरले ध्यान दिनुपर्ने तपाईँले जस्तो कि अहिले 66 लाख रुपियाँ जसरी तिरेर आउनुभयो, मेन पावरले कतिको राम्रो भूमिका खेल्यो तपाईँको उद्धारको लागि?
हजुर। मेन पावरले कतिको राम्रो भूमिका खेल्यो त्यो त मलाई खासै ठ्याक्कै जानकारी पनि भएन होइन। अब मसँग अब उहाँको मेन पावरको नम्बर पनि नभएको अवस्था र पहिलो कुरा आफूसँग अब यताउता कन्ट्याक्ट गर्ने अब त्यस्तो साधनहरू पनि नभएको अवस्था होइन। योभन्दा पहिला के अरे ट्राफिकमा राखेको थिएँ, त्यहाँबाट पनि मैले धेरै अपिल पनि गरेको थिएँ, यसो यसो भएको छ सर, के गर्ने हो, अब कसरी चल्नुपर्छ भनेर धेरै जानकारी पनि ल्याउने गर्थेँ। अनि उहाँले भन्नुहुन्थ्यो ठिकै छ, हामी कम्पनीबाट कन्ट्याक्ट गरेर निकाल्छौँ भन्ने यस्ता अभ्यर्थीहरू पनि प्रयोग गर्नुहुन्थ्यो उहाँले। अनि पछि त अब के गर्नुभयो त्यो त मलाई थाहा भएन। अब जति पनि अब अभियानदाताहरूले त्यहाँ अभियान चलाउनु भयो होइन, उहाँहरू अब अझै पनि मलाई थाहा छैन अब त्यसको अभियानको बारेमा अब को कोले के के कसरी सहयोग गर्नुभएको छ होइन, त्यो त मलाई ठ्याक्क अझै पनि थाहा छैन। अब फेसबुकको यताउता त्यहाँ युट्युबतिर देखेर मात्र मैले जानकारी अवश्य पाउनेछु भन्छु।
जस्तो कि यहाँले केही समय अगाडि एउटा सामाजिक सञ्जालमा भिडियो पनि बनाएर पठाउनु भएको थियो, त्यो जेलभित्र त सम्भव थिएन होला, कसरी सम्भव भयो?
त्यो चाहिँ कसरी के भयो भनेपछि सामाजिक सञ्जालको उहाँ जस बाबुलाल दाई हुनुहुन्छ, उहाँलाई पनि मैले बेला बेलामा कन्ट्याक्ट गर्थेँ। अनि त्यो ल्यान्डलाइनबाट नै अनि के अरे एउटा साउदी थियो, त्यसले ठ्याक्कै अहिले मैले बताइदिन्छु कसरी ल्याएर आएछ र के कारण ल्याएर आएछ भन्ने कुरा। त्यो चाहिँ ठ्याक्कै त्यसको पुलिस त्यहाँको अफिसरै आफ्नो मान्छे रहेछ, त्यसै आफ्नो मान्छे रहेछ। एउटा के अरे यो सामसुङको मोबाइल लगेर रहेछ भनौँ, अनि लगेको थियो। अनि त्यत्रो जेलभित्र अब लगभग 200 जना थिए त्यहाँ म बसेको ठाउँमा, एउटा मोबाइल। अनि त्यसपछि उहाँले धेरै रिक्वेस्ट गर्नुभयो। अनि एउटा छोटो भिडियो भएपछि ठिकै हुन्थ्यो भाइ, बरु त्यो हामीलाई उपलब्ध गराइदिनु, म हालिदिन्छु भन्ने कुरा गर्नुभएको थियो। अब मैले दिनदिनै भन्थेँ होइन, दिनदिनै भन्थेँ मलाई यसो यसो भएको छ, त्यो त मैले भनेन, अब यताउता पठाउने यहाँ हाल्न लाग्छु भनेर त्यस्तो जानकारी त दिइनँ। मैले ढाँटेर म बुढीलाई पठाइदिन्छु यस्तो म बोलेर भनेर बोलेर ठ्याक्कै छोटो भिडियो पठाएको थिएँ। अनि पछि ठ्याक्कै के हो भनेपछि ठ्याक्कै दिनदिनै त्यो चेकिङहरू आउने के, एकदम त्यस्तो धेरै चेकिङ हुन्थ्यो। अब केही पनि नराख्ने, सानो सुईको टुक्रा पनि छोटाइन्थ्यो त्यहाँभित्र। अनि पछि ठ्याक्कै त्यो मोबाइल पनि लगिहाल्यो। अनि त्यसपछि ठ्याक्कै उता उता कन्ट्याक्ट यता पनि भएन। अनि त्यसपछि त्यो ल्यान्डलाइनबाट पनि कन्ट्याक्ट गर्ने गर्थ्यो र बाबुलाल अनि यता राजदूत यताउता कन्ट्याक्ट त्यहीबाट हुन्थ्यो।
जस्तो कि अब अन्तिममा भनिदिनुहोस्, अब जस्तो कि तपाईँभन्दा पहिले पनि उद्धार भएका थुप्रै व्यक्तिहरू हुनुहुन्छ, रामचन्द्र तिमल्सिना प्रेम भाइ जो धेरै हुनुहुन्छ होइन, त्यस्तै जो तपाईँ जस्तै पीडा खेपेर आउनु भएको छ, उहाँले पनि हामीलाई बारम्बार भन्दै हुनुहुन्छ कि केही भाग गल्ती चाहिँ हाम्रा नेपाली दाजुभाइको पनि छ हुन्छ भन्नु भएको छ उहाँहरूले पनि।
हजुर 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 हजुर।
तपाईँ चाहिँ अब आफूले अब गल्ती गरेको गल्तीलाई कसरी लिनुहुन्छ र अन्य व्यक्तिहरूले त्यो गल्ती नगरोस् र यसरी नफसोस् भन्ने तपाईँ चेतना के छ अरूको लागि?
त्यसै सबैभन्दा कुरो चाहिँ पहिले जुन विदेशतिर जानुहुन्छ नि, सबभन्दा पहिले कुरा चाहिँ बुझेर होइन, अब कस्तो ठाउँ हो के हो, त्यहाँको साहु कस्तो छ त्यस्तो बुझेर जाँदा चाहिँ अब ठिकै होला जस्तो लाग्छ होइन। अब ठ्याक्कै नबुझेर जाँदा अब कस्तो हो, कुन कम्पनी हो, के हो भनेर म पनि के अरे पहिला योभन्दा पहिला पनि म पनि साउदीमै थिएँ।
साउदीको अब राम्रो राम्रो कम्पनीहरू पनि मलाई थाहा थियो। ठ्याक्कै अहिले मेनपावरबाट पनि के अरे यो नाम पनि थाहा नभएको कम्पनीको मैले फेरि ठ्याक्कै झुकेर यो एउटा कम्पनी थियो अलमाजिद भन्ने, अलजामिल भन्ने, ठ्याक्कै त्यही कम्पनी होला भनेर म गएको होइन। अनि ठ्याक्कै कम्पनी चाहिँ नाम त्यही थियो रहेछ, हल्का उता अलमाजिद रहेछ। अनि ठ्याक्कै त्यहाँ गएर हेरेको, अब त्यहाँ पनि अब ठ्याक्कै आफूलाई भाषा पनि यताउता नआउने होइन, अब के हो कसो, पुरानो साथीहरू पनि थिएन, लगभग 6-7 महिना भएको नेपालीहरू थिए। अनि त्यहाँबाट अब तिनीहरूलाई पनि अरबी नआउने, अनि त्यही भएर समस्या भएको थियो। अब त्यो समस्याबाट बच्नको लागि सबैभन्दा मेन कुरा चाहिँ यहीँबाट नै सजग भएर जाँदा ठिकै हुन्छ भन्नुपर्छ होइन। मेन कुरा मैले के भन्न चाहन्छु भनेपछि जुन साउदी अरबमा नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ, अहिले साउदीको अवस्था चाहिँ धेरै बिग्रिसकेको छ। अहिले ठुल्ठुलो कम्पनी, त्यो कारखाना फ्याक्ट्रीहरू पनि बन्द भइरहेको अवस्था र अर्को के अरे यो लडाइँ पनि भइरहेछ यो यमनसँग। जस्तै उहाँहरूले अब अहिले ठ्याक्कै कम्पनीले अब जा भन्नु पनि नदिने होइन, अब जा भन्ने बेला उसलाई पनि के अरे पैसा चाहिन्छ, पैसा दिनुपर्छ, त्यत्तिकै चोरीको आरोप लगाउँदै पठाएको अवस्था पनि छ होइन। त्योभन्दा पहिला अब नेपाली अब जति पनि उहाँ हुनुहुन्छ उहाँहरू जानुभयो, अबदेखि नेपाली दाजुभाइहरू दिदीबहिनीहरू उहाँ साउदी अरबमा नजानुको लागि पनि आग्रह गर्नु।
तपाईँ मृत्युलाई जितेर आउनुभयो होइन।
पक्कै पनि
2 वर्ष साउदीको जेल बस्नु भनेको सामान्य कुरा होइन।
सामान्य
त्यहाँ शारीरिक यातना नभए पनि मानसिक यातना धेरै खेप्नु भयो।
यो त पक्कै पनि
तपाईँलाई बचाउनुको लागि नेपालमा यस्तो मुभमेन्ट भइरहेको छ भन्ने कुरा त तपाईँले टेलिफोन मार्फत जानकारी पाउनुभयो होला होइन। तपाईँलाई बचाउनुको लागि दिपेशजीले जुन भूमिका खेल्नु भएको छ, तपाईँको लागि त दिपेशजी भगवान नै हुनुहुन्छ।
हजुर हजुर
हामी तपाईँको यो दोस्रो जन्म भन्छौँ, दोस्रो जुनी भन्छौँ होइन।
पक्कै पनि हजुर पक्कै पनि
कस्तो हुँदो रहेछ दोस्रो जुनी जिउन पाउँदाखेरि, आफ्नो लालाबालालाई भेट्न पाउँदा, श्रीमतीलाई भेट्न पाउँदा र सारा नेपालीलाई खुसी दिन पाउँदा कस्तो महसुस भएको छ?
ज्यास मलाई आज सपना जस्तो पनि लागिरहेछ। मैले यस्तो हुन्छ होला भनेर सोचेको पनि थिइनँ होइन। ज्यास उहाँहरूले अब जुन दुःख गर्नुभयो, अब त्यस्तो अब रात दिन आफ्नो कामका व्यस्तता बावजुद पनि अब नसुती नसुती ज्यास अभियानतिर लाग्नुभयो अनि नयाँ जीवन दिलाउनु उहाँहरूले, उहाँहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु।
अब चाहिँ के गर्नुहुन्छ तपाईँ? तपाईँको नयाँ योजना के हो?
अबको नयाँ योजना चाहिँ अब के गर्ने, अब विदेशतिर नजाने भनेर अब काम समातिसकेको छु। अब दुई चारवटा बाख्रा पालेर भने किनेर वरपर बस्नु पर्ला भनेर सोचिरहेको छु। अब खासै मैले भन्नुपर्ने जस्तो कुरा केही पनि छैन, जस्ट उहाँहरूले सबै कुरा बताइसक्नु भएको छ। उहाँहरू मेरो छोटो कुरा के राख्न चाहन्छु भनेपछि ज्याहोस् मैले भोगेका जेलभित्र भोगेका कुराहरू म छोटो राख्न चाहन्छु। जेलभित्र अब कसो हुन्छ भनेपछि म ठ्याक्कै अब त्यहाँको पीडा मैले कसरी भोगेँ र कसरी घटना भयो त्यो कुरालाई मैले छोटो तरिकामा बताउन चाहन्छु। र कसरी घटना कसरी भयो र के कारणले भयो भनेपछि म भर्खरै तपाईँहरूलाई पनि सबैको जानकारी पाइसक्नु भएको छ योभन्दा पहिला पनि, र कसरी भयो र के कारणले भयो भन्ने कुरा। भर्खर म नयाँ नयाँ गएको थिएँ साउदी अरबमा, 3 महिना मात्र भएको थिएँ। त्यतिखेरको टाइममा अब आफूसँग ठ्याक्कै भाषा, त्यहाँको भाषा पनि नआउने त्यस्तो अवस्था। अनि त्यसपछि मेरो गल्ती थिएन, गल्ती उसैको थियो, तर गल्ती मैले भोग्नु पर्यो। यस्तै गर्दा उसले मैले उसको पहिलाको मेरो जुन साहु थियो त्यहाँबाट पनि मैले धेरै अपिलहरू गरेँ, मलाई यस्तो यस्तो भएको छ, मलाई निकाल्नुहोस् भनेर धेरै अपिलहरू पनि गरेँ र उहाँले वास्ता, उसले मलाई वास्तै नगरेको अवस्था। र सबै नेपाली दाजुभाइ दिदीबहिनीहरू जति पनि देश तथा विदेशमा रहनुहुन्छ उहाँहरूले ज्याहोस् सहयोग गरेर ज्याहोस् उहाँहरूले नयाँ आफ्नो दुई छाक अथवा आफ्नो घाँस छुट्याएर भने पनि मलाई ज्याहोस् नयाँ जीवन दिलाउनु हो। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद टक्राउन चाहन्छु। जुन अवस्थामा भए पनि उहाँहरूको जीवन सफल रहोस् र उहाँहरूको हरेक पाइलाहरूमा सफलता रहोस् भन्दै र उहाँ हाम्रो अभियान टिमका संयोजक सचिव लगायत विभिन्न देश विदेशमाबाट अभियान चलाउने अभियानदाताहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, किनकि मलाई आज उहाँहरूले ज्याहोस् उहाँहरूको प्रयास र सहयोगले अनि मलाई नयाँ जीवन दिलाउनु भयो। उहाँहरूलाई हृदयदेखि नै धन्यवाद आभार प्रकट गर्न चाहन्छु।